1:5 तपाईँले निकाल्न सक्नुहुनेछ। कसैले पाउनुभयो भने पढि पनि दिनुहोला।
यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप।
आमेन। ल, 5 पढ्नुभयो नि? 5, 6 पनि पढिदिनुहोस् न, 7, 6, 7सम्म।
थप। ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भ्रातृस्नेह, भ्रातृस्नेहमा प्रेम थप।
आमेन। हुन्छ, निनीलाई धन्यवाद छ। तपाईँले शीर्षक लेख्न सक्नुहुन्छ, विश्वासमा थप्नुपर्ने कुराहरू। हामीले विश्वासमा थप्नुपर्ने कुराहरू। जब म यो दोस्रो पत्रुस 1 अध्याय पढ्दै थिएँ, मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ, विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन हो भनेर। अनि मैले विश्वासलाई चाहिँ बढाउनुपर्छ भनेर जब पढ्दै थिएँ बाइबल पढ्दै थिएँ, अनि दोस्रो पत्रुसको 1 अध्यायमा जब आइपुगेँ, यहाँनिर मैले जाने, अनि विश्वास बढाएर मात्रै हुँदैन, त्यसमा केही कुरा थप्नुपर्ने पनि रहेछ। अनि यहाँ 7वटा कुराहरू दिएको छन् हामीले विश्वासमा थप्नुपर्ने कुराहरू। पहिलो यहाँनिर म पढ्नेछु फेरि पनि, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण, पहिलो कुरो के रहेछ? सद्गुण वा असल गुण। अनि सद्गुणमा ज्ञान थप, अनि त्यस पछाडि थप्नुपर्ने कुरो ज्ञान। ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह र भातृस्नेहमा प्रेम थप। आमेन। मैले अस्ति तपाईँहरूलाई हाम्रो निनीहरूको घरेलु सङ्गतिमा धैर्यको बारेमा बताइसकेको छु र आज हामी अरू कुराहरूलाई हेर्नेछौँ। म धैर्यलाई थोरै चाहिँ छुनेछु। र यहाँनिर के भन्छ भने नि, यसै कारण सबै किसिमका प्रयत्नद्वारा, जब म यो इङ्ग्लिस बाइबलमा हेर्दै यहाँ डिलिजेन्स भनेर लेखेको थियो, डिलिजेन्स, जसको अर्थ चाहिँ मैले खोज्दा के भन्ने, लगनशील भन्ने हुँदो रहेछ। लगनशील भने चाहिँ कुनै पनि कुरा पाउनको लागि निरन्तर लागिरहनु। आमेन। अनि यसको अर्थ चाहिँ के हुन्छ भन्दा, हामीले विश्वासमा थप्नुपर्ने कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ थप्नुमा हामी निरन्तर लागि पर्नुपर्ने रहेछ। हालेलुया। मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ, हामीलाई विश्वास त्यति बेला चाहिन्छ जब हामी सङ्कष्टमा हुन्छौँ, त्यति बेला चाहिन्छ जब हामीलाई समस्या पर्छ। हालेलुया। अनि यो विश्वासलाई थामिराख्नु हो भने यी 7वटा कुराहरू आवश्यक पर्ने रहेछ। यी 7वटा कुराहरू। पहिलो कुरा सद्गुण, असल गुण, हामी विश्वासीमा हुनुपर्ने गुण, असल गुण। असल गुण हामीमा हुनै पर्यो यो गुण हामी विश्वासीमा। आज तपाईँ अनि मेरो असल काम, असल गुण चाहिँ बाहिरी समाजले देख्नुपर्छ। आमेन। आज तपाईँ अनि मेरो असल काम, असल गुण, असल व्यवहार चाहिँ बाहिरी समाजले देख्नुपर्छ। हालेलुया, हालेलुया। तर कतिपय अवस्थामा हामी हाम्रो बेहोरा देखाइ पठाउँछौँ, हाम्रो बेहोरा देखाइ पठाउँछौँ। त्यो नेचर हो हाम्रो। तर एज अ विश्वासी, विश्वासीको रूपमा हाम्रो जहिले पनि प्रयत्न के हुनुपर्छ भन्दा हाम्रो असल काम देखाउने। आमेन। हाम्रो असल काम देखाउने हुनुपर्छ।
मत्ती 5 अध्याय खोलौँ न। मत्तीको पुस्तक 5 अध्याय 5 अध्यायको 16।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। यहाँनिर येशूले तपाईँ अनि मलाई ज्योति ज्योति भन्दै हुनुहुन्छ। तिमीहरू संसारका, यहाँ 14मा पढ्नुभयो भने संसारका ज्योति हौ। अनि ज्योतिको काम चाहिँ के हो भन्दा, के हो ज्योतिको काम? उज्यालो छर्ने, उज्यालो छर्ने, उज्यालो छर्ने। अनि त्यो उज्यालो कसरी छर्ने? हाम्रो असल कामहरूद्वारा। आमेन। हाम्रो असल कामहरूद्वारा, हाम्रो असल व्यवहारहरूद्वारा हामीले के गर्नु पर्यो? बाहिरी समाजलाई, ख्रिस्टविहीन भएका व्यक्तिहरूलाई हाम्रो असल कामहरू देखाउनु पर्यो। हालेलुया। यहाँनिर 16मा भनेको छ नि, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। आज हामी कसरी प्रस्तुत हुन्छौँ? अविश्वासीहरूसँग भेला हुँदा कसरी प्रस्तुत हुन्छौँ? आज हामी चम्किँदैछौँ कि? आज हाम्रो असल काम देखाउँदैछौँ कि? हाम्रो प्रयत्न चाहिँ असल काम देखाउने हुनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि एफिसी 2:10 पनि त्यही कुरा भन्छ, हामी चाहिँ ख्रीष्ट येशूमा असल कामको निम्ति सिर्जिएका, सृजना गरिएका उहाँका हातका सिप हौँ। आमेन। असल कामको निम्ति हामी सृजना गरिएको व्यक्ति हौँ। आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरलाई, येशूलाई मान्छेले देख्न पर्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरा संसारको मान्छेहरूलाई कसरी देखाउने? हाम्रो जीवनद्वारा उनीहरूलाई प्रेम गरेर। परमेश्वर असल हुनुहुन्छ भन्ने कुरामा हामीले बाहिरको मान्छेहरूलाई कसरी देखाउने? हामीले असल जीवन जिएर। आमेन। हाम्रो प्रयत्न चाहिँ जहिले पनि असल जीवन जिउनु, असल काम गर्नु हुनु पर्यो। आमेन। जब हामी विश्वासमा यो कुरा थप्छौँ, जब विश्वासमा यी कुराहरू थप्छौँ, तपाईँ अनि मेरो विश्वासलाई यसले थाम्नमा मद्दत गर्छ। हालेलुया, हालेलुया। यहाँनिर 16मा तिमीहरूका अन्तिममा स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून् भनेको छ। ओहो, क्रिस्चियनहरू त असल हुन्छन् है भनेको राम्रो कि ओ क्रिस्चियनहरू त ए उस्तै हो, अरू मानिसहरू जस्तो हो भनेको राम्रो? के भन्दा चाहिँ परमेश्वरको महिमा हुन्छ? यिनीहरू असल काम गर्छन्, यिनीहरू असल छन् भन्दाखेरि परमेश्वरको महिमा हुन्छ। आमेन। असल गुण, आज मान्छेले हाम्रो असल गुण देख्नुपर्छ, असल व्यवहार, असल चरित्र देख्नुपर्छ। आमेन। अनि अर्को कुरो के भनेको छ? ज्ञान। ज्ञान। सद्गुणमा के थप्नु पर्यो? अब हामीले विश्वास बढाउँदैछौँ, यी दिनहरूमा हामीले विश्वासलाई बढाउँदैछौँ। म पनि दिनहुँ बाइबल अध्ययन गर्छु। विश्वास गरेको निकै वर्ष भयो, तर एकचोटि मात्रै सक्दैछु भर्खर बाइबल पढेर। एकचोटि चाहिँ सकिसकेँ मैले, अब फेरि पनि अध्ययन गर्दैछु म। मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ बेनी हिनको, उहाँले वर्षमा 3 चोटि बाइबल पढिसक्नुहुन्छ अरे। वर्षमा 3 चोटि पढिसक्नुहुन्छ अरे उहाँले बाइबल। अनि अनि तपाईँ अनि मैले पनि बाइबल पढ्ने आदत बसाल्नुपर्छ, हाम्रो विश्वासलाई बुस्ट गर्नुपर्छ, बढाउनुपर्छ। आमेन। अनि बढाउँदै लाँदा हामीले यी कुराहरू थप्दै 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 जानुपर्छ, थप्दै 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 थप्दै। म पनि यी दिनमा यी कुराहरू थप्दैछु। अनि ज्ञान होशे 4:6 के भन्छ भने मेरो प्रजा ज्ञानको कमीले गर्दा के भइरहेको छ? नष्ट भइरहेको छ, नष्ट भइरहेको छ। अनि ज्ञानको स्रोत चाहिँ के हो त? अब कताबाट पाइन्छ ज्ञान? बाइबल पढ्दा पनि पाइन्छ ज्ञान। तर बाइबलले के भन्छ भने हितोपदेश 1:7 पद, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। आमेन। अनि ज्ञानलाई पनि के गर्नु पर्यो? हाम्रो विश्वासमा थप्नु पर्यो। होशे 4:6 पनि पढ्यौँ हामीले, हामी सबैलाई थाहा छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। पढिदिनुहोस् त कसैले। होशे 4:6।
मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्।
अझै छ जस्तो लागेको छ मलाई।
तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
हालेलुया।
हालेलुया।
यहाँनिर मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। आज कस्तो ज्ञानको कमीले गर्दा हामी नष्ट भइरहेका छौँ भन्दा परमेश्वरको वचनको ज्ञान, परमेश्वरको वचनको ज्ञान। आज हामीले बाइबलै पढेनौँ, बाइबलमा भएको कुरै अध्ययन गरेनौँ भने जब समस्या आइपर्छ नि तब हाम्रो विश्वास थाम्नु गाह्रो पर्छ। परमेश्वरले मलाई सम्हाल्नुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराको ज्ञान छैन भने नि जब हामी सङ्कष्टमा पर्छौँ नि तब सजिलै लडी पठाउँछौँ, सजिलै गिरी पठाउँछौँ। आज समस्यामा स्थिर भएर खडा हुनु हो भने परमेश्वरको वचनको ज्ञान हुनु पर्यो। आमेन। हुनै पर्यो। परमेश्वरले मलाई सम्हाल्नुहुन्छ, परमेश्वरले उहाँलाई वास्ता गर्नुहुन्छ भन्ने कुराको ज्ञान हामीमा भएन भने नि जब हामी एक्लोपनबाट भएर गुज्रिन्छौँ, जब हामी समस्याबाट भएर गुज्रिन्छौँ नि तब हामीलाई साह्रो पर्छ, हामीलाई साह्रो पर्छ। त्यही भएर कति मानिसहरू विश्वासी, इभन विश्वासी पनि के गर्छन्, सुसाइड एटेम्प गर्छन्। बडो दुःखको कुरा हो, बडो दयनीय कुरा हो यो। आज हामीले परमेश्वरको ज्ञानलाई चाहिँ इन्कार गर्नु भएन। परमेश्वरको ज्ञानलाई चाहिँ के गर्नु पर्यो? लिनु पर्यो, बढाउनु पर्यो। अनि हामीले हितोपदेश 1:7 पदमा पढ्यौँ भने उहाँको भय नै ज्ञानको सुरुवात हो। आमेन। उहाँको भयमा जिउँदै जाउँ, परमेश्वरको वचन पढ्दै जाउँ, उहाँले हामीलाई उहाँको ज्ञानले भर्दै जानुहुन्छ। आमेन। अनि अर्को कुरो संयम। संयम, संयम भने चाहिँ हाम्रो भावनाहरू, हाम्रो रिसहरू, हाम्रो भावनाहरू जति पनि हुन्छ नि तिनीहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता। अनि यो क्षमता चाहिँ तपाईँ अनि ममा हुनुपर्छ। साह्रो पर्छ। हिजोको मात्रै, हिजो भन्दा नि अघिको कुरा हो। म आज लगभग 2 घन्टा जति मात्रै सुतेको छु होला। नानी बिरामी थियो। अब नानी बिरामी भएपछि कस्तो हुँदो रहेछ अब थाहा हुँदैछ। अनि नानी बिरामी थियो, एकदम ज्वरो आइरहेको थियो, घ्यार घ्यार गर्ने, गनगन गर्ने, अनि म सुतेको थिइनँ। अनि जब 1 बज्यो तब भमिटिङहरू पनि सुरु भयो। अनि म र तुलसीले के गर्यौँ, नानीहरू हस्पिटल लैजाउँ, लिएर आउँ भनेर सल्लाह गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ अनि हिँड्यौँ। जसै आयौँ, आउँदै थियौँ, बाटोमा आधी बाटोमा आउँदै गर्दा, बिहान पख आउँदै गर्दा के भयो भने बाइकको लेग थियो, खतराक्कै खसेछ भुइँमा। अनि ख्यान्द्राङ ख्यान्द्राङ गऱ्यो। मेरो पालो बाइक रोकेर त्यो लेग गार्डलाई चाहिँ मसँग बाँध्ने थियो, त्यसले बाँधेर बाइक स्टार्ट गरेर आउनु पऱ्यो भन्छु, यता क्लचको तारै चुट्टिएछ, क्लचको तार चुट्टियो। अब समस्या आइलागेको छ, समस्यामाथि अर्को समस्या आइलाग्यो। बाइक स्टार्ट हुँदो छैन, नानीलाई हस्पिटल ल्याउनु छ, नानी सिकिस्त बिरामी छ, रिस उठ्छ त्यस्तो बेलामा, गनगन गर्नु मन लाग्छ, तर पनि त्यसलाई के गर्नु पर्यो, भित्र दबाउनु पर्यो, संयम। जब आफूले चाहे जस्तो हुँदैन नि, मान्छेलाई गनगन गर्न मनपर्छ, त्यो हाम्रो नेचर हो, तर मन पर्यो भन्दैमा गरिहाल्नु हुँदैन। आमेन। मन पर्यो भन्दैमा गरिहाल्नु हुँदैन, संयम अपनाउनु पर्छ। हालेलुया। जब हामी संयमलाई अपनाउँछौँ, परमेश्वरले काम गर्नुहुन्छ हाम्रो जीवनमा। आमेन। अनि हामी आधी घन्टा जति बस्यौँ होला, घरमा फोन गरेँ, अटो बोलाउ न भन्नुभयो। अटोलाई फोन गर्यो, उठाउँदैन कसैले पनि, मस्त निन्द्रामा थिएँ। एकजना अटोलाई फोन गरेको, म त उता पर मस्तेमा छु भन्नुभयो। अनि पर्खिँदा पर्खिँदा बुवाले भाइलाई अङ्कलको बाइक मागेर पठाइदिनु भएछ। अनि हामी आयौँ। जब अवस्था हामीले चाहे जस्तो हुँदैन नि, धेरै मान्छेले गनगन गर्छ, रिस उठ्छ, तर त्यसलाई दबाउनु पर्यो। आमेन, आमेन। हितोपदेशको पुस्तक 25:28।
1 Corinthians 10:13. No.
Hello hello, पढिदिनुहोस् त।
पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो।
हालेलुया। हितोपदेश 25:28। सबैजनाले निकाल्नु न, पढौँ न एकसाथ। भेट्नुभयो सबैजनाले? एकसाथ पढौँ ल। 1 2 3 गो। पर्खालहरू भत्किएको नगर चाहिँ आत्मसंयम नभएको मानिस हो। हालेलुया। पर्खालहरू भत्किएको नगर चाहिँ, पर्खाल भत्किएको नगरलाई इनिमी शत्रुले जति बेला पनि एट्याक गर्न सक्छ, जति बेला पनि उसमाथि हमला गर्न सक्छ। तर यदि पर्खाल मजबुत छ भने के गर्न सक्दैन? हमला गर्न सक्दैन। यदि हामीले संयमलाई गुमाई पठायौँ भने शत्रुले के गर्छ? तपाईँको जीवनमा समस्या ल्याउन सक्छ। यदि संयमलाई गुमायौँ भने, संयमलाई गुमाई पठायौँ भने शत्रुले तपाईँको जीवनमा अट्याक गर्न सक्छ। त्यही भएर संयम हुन जरुरी छ। तीतस 2 अध्याय, तीतसको पुस्तक 2 अध्याय 2 अध्यायको 2 पद अनि 6 पद।
त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई अर्ती देऊ।
आमेन।
आमेन।
7 पनि पढाइदिनुहोस् न, 7, 8।
सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्।
आमेन। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई अर्ती देऊ। यहाँनिर जवानलाई मात्रै भन्यो, मलाई भनेन नभन्नु होला, हामी सबैलाई भनेको यो वचनले। हामी सबैजना संयमता अपनाउनुपर्छ, आत्मा संयमी हुनुपर्छ। शत्रुले बहकाउन खोज्छ, शत्रुले झुक्याउन खोज्छ, शत्रुले छल गर्न खोज्छ, तर हामी संयमित बन्नुपर्छ। आमेन। अनि अर्को धैर्य। धैर्य। आज हामी सबैजना धैर्यवान व्यक्ति बन्नुपर्छ। परमेश्वर पनि हामीप्रति धैर्यवान हुनुहुन्छ। दोस्रो पत्रुस 3:9 अस्ति नै हामीले पढिसकेका छौँ, हामीलाई थाहा छ परमप्रभु धैर्यवान हुनुहुन्छ। अनि तपाईँ अनि ममा हाम्रो विश्वासमा पनि धैर्यलाई थप्नुपर्छ। मैले अस्ति नै यो कुरा हाम्रो निनीहरूको हुँदा, देबोरा निनीहरूकोमा सङ्गति हुँदा बताएको थिएँ। मैले राजा साउलको उदाहरण दिएको थिएँ। राजा साउललाई चाहिँ 7 दिन पर्खिनु भनेको हुन्छ। 7 दिन। पहिलो शमूएल 10:8 लेख्नु मात्रै होला ल, यसलाई हामी सरासर जाउँ। पहिलो शमूएल 10:8 शमूएलले राजा साउललाई चाहिँ 7 दिन पर्खिनु लागेको हुन्छ। 7 दिन। तर जब समय आउँछ, साउल राजाले आफ्नो धैर्यता गुमाइपठाउँछ। मानिसहरूले चाहिँ उसको साथ छोड्दै गरेको देख्दै गर्दा उसले के गर्छ? आफ्नो धैर्यता गुमाइपठाउँछ। शमूएल नआइन्जेल बलिदान नचढाउनु भनेको हुन्छ, तर ऊ आफै जान्ने भएर बलिदान चढाउँछ। अनि त्यसको नतिजा के हुन्छ? परमेश्वरले साउललाई राजा पदबाट इन्कार गर्नुहुन्छ, बहिष्कार गरिदिनुहुन्छ, बहिष्कार गरिदिनुहुन्छ। अनि धैर्य गर्ने व्यक्तिहरूको बारेमा पनि मैले बताएको थिएँ। अब्राहम, बाइबलले भन्छ आशै नभएको, आश मरेको अवस्थामा पनि अब्राहमले परमेश्वरमा विश्वास गरे। बाइबलले के भन्छ भने सारैको चाहिँ रजस्वलाको समय पनि बन्द भइसकेको थियो भन्छ। त्यो भनेको उसको सन्तान जन्म दिने जुन त्यो क्यापेसिटी हुन्छ, क्षमता हुन्छ, त्यो भनेको नहुनु हो। आज त्यस्तो अवस्थामा पनि परमेश्वरमा विश्वास गरे। अनि बाइबलले मजाको कुरो के भन्छ भने ठिक समयमा परमप्रभुले भन्नुभएको समयमै इसहाक जन्मियो भनेर भन्छ। आमेन, आमेन, हालेलुया। अनि मैले लाजरसको, हामी सबैलाई थाहा छ, लाजरस यूहन्ना 11 अध्यायमा हामी पाउँछौँ। त्यहाँनिर लाजरसको दिदीले येशूलाई समाचार पठाएको हुन्छ, तर येशू के गर्नुहुन्छ? अझै 2 दिन त्यही ठाउँमा बस्नुहुन्छ अनि प्रचारको काम गर्नुहुन्छ। यहाँनिर लाजरसको दिदीले धैर्य धारण गरेको छ, धैर्य धारण गरेको छ, पर्खिएको छ, बारम्बार समाचार पठाएको छैन। बारम्बार हो प्रभु तपाईँले माया गर्नुहुने चेला चाहिँ मर्न लागेको छ भनेर समाचार पठाएको छैन। एकचोटि समाचार पठायो, पर्ख्यो। अनि उसले विश्वास गर्यो, पर्ख्यो। अनि उसले के गर्यो? परमेश्वरको महिमालाई देख्यो, आश्चर्य कर्मलाई उसको जीवनमा हुँदै गरेको देख्यो। आमेन। ल, अनि हामीले धैर्य धारण गर्नुपर्छ। हुनसक्छ हामी अहिले सफल भएका छैनौँ। हुनसक्छ होला तपाईँको विराम जाति भएको छैन होला। परमेश्वरमा धैर्य धारण गर्नुहोस्। तपाईँले एक दिन तपाईँ सफल हुँदै गरेको देख्नुहुनेछ। तपाईँको त्यो रोग निको हुँदै गरेको देख्नुहुनेछ। आमेन। अनि अर्को भनेको ईश्वर भक्ति। भक्ति भनेको छ त्यहाँ। ईश्वर भक्ति भनेको परमेश्वरप्रतिको आदर भाव, सेवाको भावना, उहाँप्रतिको आस्था, यो हामीमा हुनुपर्छ। हालेलुया। समय निकै भइसकेको छ, म यसलाई सरासर जानेछु। पहिलो तिमोथी 4:8 पद पढौँ।
किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ।
आमेन, आमेन। ईश्वर भक्तिमा चाहिँ के रहेछ? वर्तमान अनि भविष्य दुवैको के रहेछ? प्रतिज्ञा रहेछ। आज हामी शारीरिक तालिम गर्छौँ, त्यसले चाहिँ के गर्छ? केही समयसम्मको लागि मात्रै त्यो लाभदायक हुन्छ। तर ईश्वर भक्ति, परमेश्वरप्रतिको हाम्रो भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। यसले वर्तमान समयको, भविष्य समयको पनि प्रतिज्ञा रहेको हुन्छ भनेर हामीले पहिलो तिमोथी 4:8 पढ्यौँ। अनि अर्को 6 र 7 भातृस्नेह र प्रेम। भातृस्नेह भनेको भाइ भाइको प्रेम, भाइ भाइ बिचको प्रेम, दाजुभाइ बिचको प्रेम, जसलाई ग्रिक वर्ड फिलिया भन्छ, फिलिया। अर्को 7 नम्बरमा भएको प्रेम चाहिँ अगापे, एरोस, फिलोस, अगापे प्रेमको प्रकार। ग्रिक वर्ड फिलोस भातृस्नेह, दाजुभाइको प्रेम। अनि अगापे प्रेम चाहिँ कपट रहित, छल रहित प्रेम। परमेश्वरको प्रेम चाहिँ के हो? अगापे प्रेम। यहाँ दुईटा प्रेमको बारेमा बताएको छ। अनि बाइबलले के भन्छ भने नि, प्रेम चाहिँ आज तपाईँ अनि म ख्रिस्टमा दाजुभाइहरू हौँ। आमेन। ख्रिस्टमा तपाईँ अनि म दाजुभाइ हौँ। अनि हाम्रो भातृस्नेह, हाम्रो भातृप्रेम चाहिँ एकअर्कामा हुनुपर्छ। भातृप्रेम चाहिँ एकअर्कामा हुनुपर्छ। आमेन। रोमी 12:9-10 यसरी लेखेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आमेन। आज तपाईँ अनि म ख्रिस्टमा दाजुभाइ हौँ अनि हामी एकअर्काप्रतिको प्रेम चाहिँ बढ्नुपर्छ। आमेन। हाम्रो प्रेम चाहिँ बढ्नुपर्छ। अनि बाइबलले के भन्छ भने नि, प्रेम सहनशील हुन्छ भन्छ। सहनशील। आज हामी दाजुभाइ हौँ, एकअर्काको त्रुटिहरू, गल्तीहरू सहने हुनुपर्छ। आमेन। आज हामीले सहन छोडेका छौँ भने आज हामीले बुझौँ, प्रेम चाहिँ जहिले पनि के हुन्छ? सहनशील हुन्छ। यदि हाम्रो परिवारको व्यक्तिले केही कुरा नराम्रो गर्यो भने हामी के गर्छौँ? सहन्छौँ। हो, सहन्छौँ, सहन्छौँ। यदि घर परिवारमा कसैले काम बिगार्यो, कसैले भनेको मानेन, कसैले चाहिँ गल्ती गर्यो भने के गर्छ परिवारले? सहन्छ। तैँले यस्तो गरिस् भनेर लात हानेर घरबाट निकाल्दैन कहिले पनि। होला कसै कसैले गर्ला, तर प्रायः जसो जुन परिवारमा प्रेम बास गरेको हुन्छ, जुन परिवारमा परिवारको सम्बन्ध प्रेमले बनिएको हुन्छ, जहिले पनि सहन्छ। आज तपाईँ अनि पनि म पनि हामी दाजुभाइ हौँ। एउटाले गल्ती गर्दै गर्दा ठिक्क पऱ्यो भन्नु हामीलाई सुहाउँदैन। यो यस्तो छ हौ, यो त यस्तो छ, यो त्यस्तो छ, फल्ना ढिस्का, यस्तो भन्नु सुहाउँदैन। हामी सहने हुनुपर्छ। आमेन। सहने हुनुपर्छ। अनि प्रेमले जहिले पनि सहन्छ। हाम्रो घरमा, म अब हाम्रै घरको उदाहरण दिनु पऱ्यो, कान्छो भाइ विदेश जानु लागेको छ। अनि ऊ चाहिँ घरको काममा अब सघाउँदैन क्या मलाई, अब सिधै भन्नुपर्दा सघाउँदैन। अनि बेला बेलामा रिस पनि उठ्छ, सघाउनु नि मलाई अलिकति हल्का त हुन्थ्यो, म यत्रो मरिन्जेल काम गरिरहेको छु, सघाउँदैन, रिस पनि उठ्छ। तर पनि के गर्छु भन्दा म सहन्छु, किनभने ऊ मेरो भाइ हो। आमेन। अनि हामीले पनि एकअर्कालाई सहनुपर्छ। होला ममा केही कमजोरी होला, होला कसैमा केही न केही कमजोरी हुन्छ, त्यसलाई बहाना बनाएर ठुलो मुद्दा बनाउनुभन्दा हामीले एकअर्काको गल्तीहरूलाई सहने बानी गर्नुपर्छ। आमेन। तब हामी एकअर्काको प्रेममा हामी बढ्दै जान्छौँ, तब मण्डली वृद्धि हुँदै जान्छ, तब हाम्रो विश्वासलाई हामी थाम्दै जान्छौँ। हालेलुया, हालेलुया। मैले सकिहालेँ ल। अब हामी विश्वासमा यी कुराहरू थपौँ, सातवटा कुराहरू। आज मानिसहरूले हाम्रो असल काम, असल व्यवहार देख्दैछ कि छैन? विचारौँ, विचारौँ। आज तपाईँ अनि मेरो कारणले परमेश्वरको महिमा हुँदैछ कि छैन? हाम्रो विश्वासमा हामी थप्दैछौँ कि छैनौँ? म एउटा पद पढ्नु पर्यो, दोस्रो तिमोथी 4:6 र 7 पढ्छु ल। यहाँ लेखेको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। यो मजाको कुरो चाहिँ के भन्छ, के लाग्छ भने नि मलाई, मैले विश्वासलाई बचाइराखेको छु। पावलले तिमोथीलाई भन्छ, दोस्रो तिमोथी 4:6 र 7 तपाईँले पाउनुहुन्छ। आज हाम्रो विश्वासलाई थामिराख्नु भने विश्वास बढाएर मात्र हुँदैन, यसलाई यी सातवटा कुराले चाहिँ के गर्ने रहेछ, थाम्ने काम गर्दो रहेछ, बचाउने काम गर्दो रहेछ हाम्रो विश्वासलाई। आज तपाईँ अनि मेरो विश्वासलाई पनि स्थिर राख्नलाई हो भने, आज तपाईँ अनि मेरो विश्वासलाई पनि बचाइराख्नलाई हो भने यी कुराहरू आवश्यक छ। आमेन। हुन्छ, यति भन्दै म यो समय फेरि पनि यहाँदेखि रहल समय हाम्रो पास्टरलाई जिम्मा दिन चाहन्छु र यहाँ माझ बिदा हुन्छु। सबलाई जय मसीह।